दर्शकबिन नमस्कार, एनपी टकमा यहाँलाई स्वागत छ। म भरत राव। आज हामी नेपालको धितोपत्रको विषयमा धितोपत्र बोर्डका अध्यक्ष गोपाल प्रसाद भट्टसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
नमस्ते, thank you.
धितोपत्र बोर्डले ल्याउनु पर्ने 10 वर्षीय कार्ययोजनासम्मका सबै रिपोर्ट यो आफ्नो पदभारी ग्रहण गरेको लगभग 1.5 महिनाको अवधिमै ल्याइसक्नुभयो। अब जुन भावी प्लान गर्नुपर्ने थियो त्यो प्लान भइसक्यो कि अझ प्लान बाँकी नै छ कि होइन? प्लान चाहिँ अब हामीले सबै बनाइसक्यौँ र अब त्यो प्लान बमोजिम काममा अगाडि बढाइरहेको छौँ भन्ने चाहिँ के छ अहिले?
दुइटै छ। हामीले प्लान 10 वर्षे प्लान त बनायौँ, भिजन डकुमेन्ट गयौँ, एक वर्षे पोलिसी पनि ल्यायौँ, एक वर्षमा के के गर्छौँ भनेर।
बनायो, श्वेतपत्र पनि जारी गरिसक्यो त। हजुर
अब हामी रियल वर्कमा जो जाँदै भन्ने छ त्यो त के भयो, पोलिसी डकुमेन्ट्सहरू भनेको अलिक ब्रोड डकुमेन्टहरू भए। अब इन्डिभिजुअल स्पेसिफिक डकुमेन्ट्समा जाँदैछौँ। दुईवटा धितोपत्रको बेसिकल्ली यो एक दुईवटा बजारहरू, एउटा प्राथमिक बजार, एउटा दोस्रो बजार पनि हुन्छ हैन। विभिन्न बजारहरूमा इन्स्ट्रुमेन्ट्स वाइज फरक फरक बजारहरू भए, तर मूलतः प्राथमिक र दोस्रो बजार एउटा हुन्छ। अब दुइटै बजारमा सुधारहरू गर्नु छ हैन। प्राथमिक बजारमा के के सुधारहरू गर्नुपर्ने छ भनेर हामीले पब्लिकलाई के भन्यौँ भन्दाखेरि, हेर्नुहोस् अहिले हाम्रो प्राथमिक बजारको स्थिति यो छ, अनि त्यसपछि त्यहाँ विकसित देशका प्राथमिक बजारमा यी इन्स्टिट्युसनहरू, यी इन्स्ट्रुमेन्ट्सहरू हुन्छन्, हामी कहाँ यहाँ छ, ग्याप यो छ, अब यो ग्यापलाई हामी यसरी सुधार गर्छौँ भनेर त्यहाँ प्राथमिक बजारको पनि एउटा श्वेतपत्र तपाईँले अघि कुरा गरे जस्तै ल्यायौँ।
हजुर,
त्यसै गरी सेकेन्डरी मार्केटमा पनि छन् धेरै ग्याप्सहरू। सेकेन्डरी मार्केटमा पनि बेसिकल्ली इन्स्ट्रुमेन्ट्सहरूको नेप्सेको रिस्ट्रक्चरिङकै कुराहरू धेरै छ त्यसमा, त्यो अनि ब्रोकरहरूको अनि इन्स्ट्रुमेन्ट्सहरूको त्यसमा ल्याउनु पर्ने ती कुराहरू पनि अझै बाँकी छन् त्यसमा। त्यसैले यहाँ जस्तो प्राइमरी मार्केटका इन्स्ट्रुमेन्ट्सहरू खास गरी आइपिओको भयो र इन्स्टिट्युसनहरू जस्तो मर्चेन्ट ब्याङ्करहरू भयो, क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर्सहरू भयो, म्युचुअल फन्ड्सहरू भयो, यी धेरै सेक्टरहरूमा पनि हामीले सुधार गर्नुपर्ने छ। किनकि जहाँ पनि हेऱ्यो ग्याप्सहरू प्रशस्त छन्। ती ग्याप्सहरूलाई क्रमशः हामी सुधार गर्ने गरी यो प्रारम्भिक 1-2 महिना जस्तो त हामी डकुमेन्ट्सैहरू धेरै यहाँ प्रशस्त छन्, प्रशस्त छन् डकुमेन्ट्सहरू।
अझै डकुमेन्ट आउनु बाँकी नै छ
हिजो मात्रै 10वटा डकुमेन्ट्सहरूलाई मैले आफूले फाइनलाइज के अरे मस्यौदाको रूपमा फाइनलाइज गरेको छु। अब त्यो डिस्कसन हुन्छ, आउँछ, एभ्रिथिङमा आउँछ,
भनेपछि डकुमेन्ट आउने क्रम कहिलेसम्म रहन्छ र त्यो कार्यान्वयनमा चाहिँ जाने क्रम चाहिँ कहिलेसम्म?
दुइटै सँगसँगै हुन्छ। डकुमेन्ट्सले के गर्छ भन्नुहुन्छ भने तपाईँलाई हामीलाई कम्युनिकेट गर्छ, what we are doing in this sectors. त्यो श्वेतपत्रले त केही बोल्दैन नि, तपाईँले के गर्नुहुने हो प्राइमरी मार्केटमा, तपाईँको बुक बिल्डिङ कस्तो हुने हो, तपाईँको प्राइसिङ सिस्टम कस्तो हुने हो, तपाईँ कसरी स्ट्यान्डर्डाइज्ड प्राइसिङ सिस्टम युज गर्नुहुन्छ, डिस्क्लोजर कसरी गर्नुहुन्छ। डकुमेन्ट्स भनेको त कन्टिन्युस प्रोसेस आउँछ। अब तपाईँ पोलिसी आउँछ, गाइडलाइन्सहरू आउँछन्, एसओपिजहरू आउँछन्, त्यसका ती सबै डकुमेन्ट्स हुन् नि होइन। नियमावलीहरू आउँछन् कतिपय चिजहरूमा। प्र्याक्टिकल यो श्वेतपत्र त नियमावली होइन नि, यो त एउटा तपाईँको एसेसमेन्ट अफ the.
Sir आइसकेपछि केही वर्कआउटमा लाग्नु भएको थियो होला, केही समय 2-4 दिन 8-10 दिन केही बोल्नु भएन, केही कुरा बाहिर पनि आएन। त्यो भइसकेपछि बजार घटेको देखेपछि लगानीकर्ता यहाँ आएर भेट यहीँ धर्ना बस्न खोजेकोलाई तपाईँले बोलाएर छलफल गर्नुभयो र त्यसपछि लगत्तै तारन्तार कार्ययोजनाहरू विभिन्न पत्रहरू आइरहेछन्। भनेपछि अहिले पनि नियमित भेटघाटमै हुनुहुन्छ भनेपछि अहिले पनि उहाँहरूलाई चाहिँ थप यस्ता यस्ता सुधारका योजनाहरू आउँदैछन् है, अहिले बजार घटे पनि दीर्घकालमा चाहिँ बजार राम्रो हुन्छ भनेर त्यसरी कन्भिन्स गरिराख्नु भएको।
त्यो त संयोग हो। उहाँहरूले अब मलाई चिन्नु भएको थिएन लगानीकर्ताहरूले, अहिले पनि चिन्नुहुन्न धेरैले होइन। यो मेरो आफ्नो चाहिँ नि योजना भयो, म जुन रिफर्म एजेन्डाका साथ आएको छु। किन भन्नुहुन्छ भने दुई तिनवटा कारणहरू छन्। एउटा, म रिफर्म एजेन्डामै काम गरिरहेको मान्छे हुँ, चाहे नेपाल राष्ट्र ब्याङ्कमा होस् चाहे म अरू ठाउँमा होस्, जहाँ पनि मेरो मूल काम भनेको रिफर्म हो होइन, त्यो सुधार हो। सुधार भनेको निरन्तर प्रक्रिया पनि हुन्छ। यहाँ पनि यो एरिया मेरो किन इम्पोर्टेन्टली म यसमा लागेको छु भने, किनकि म यो विषयमा म पढाउने मान्छे पनि हो। बजार यो प्रोफेसनल्ली एकाडेमिकल्ली मैले यसैमा पढाउँछु, यिनै सब्जेक्टहरू पढाउँछु जुन सब्जेक्टहरू म यहाँ काम गर्दैछु होइन। र यो अहिले पढाएको होइन, मेरो 30 वर्षको अनुभव छ यो पढाएको, यो विभिन्न सब्जेक्टहरूको। त्यसैले म त्यसमा अब त्यो चिजलाई इम्प्लिमेन्ट गर्ने, जब जुन कुराहरू म बजारमा भन्थेँ, विद्यार्थीहरूलाई भन्थेँ, मार्केटमा कम्युनिकेट गर्थेँ, ती कुराहरू यहाँ अहिले इम्प्लिमेन्ट गर्ने मेरो एउटा त्यो शुभ अवसर भनौँ न, एउटा जुटेको पनि छ। त्यसैले म अनि मेरो पोलिसी पनि हुन्छ कि कसरी गर्ने कामहरू भन्दाखेरि कुनै धेरै चिजहरू मैले यहाँ तपाईँसँग अहिले भनेका कुराहरू एकछिनपछि रेकर्डबाट जान्छन्, मान्छेले सुन्छन्, एकछिन हराउँछ त्यो चिज, तर डकुमेन्ट्सहरू निरन्तर बोलिरहेका हुन्छन्। डकुमेन्ट्सबाट तपाईँले आफूले पनि अन्डरस्ट्यान्डिङ गर्न सक्नुहुन्छ अनि मलाई अथवा सेबोनलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ, एसेस गर्न सक्नुहुन्छ भविष्यमा। ती डकुमेन्ट्सहरूले मलाई फर्दर प्लान के गर्नुपर्छ भनेर घचघचाइरहेको हुन्छ। त्यसैले
सरले अहिले जुन डकुमेन्ट्सहरू निकालिराख्नु भएको छ, जुन प्लानहरू बनाइराख्नु भएको छ, यो प्लान चाहिँ आफ्नै कार्यकालमा पुरा गर्ने गरी बनाइराख्नु भएको छ कि होइन मेरो कार्यकालमा जति पुरा होला नि होला, नभए चाहिँ आउने मान्छेले पनि पुरा गर्ला त्यहाँसम्म पनि सोच्नु भएको छ?
यसैले हेर्दाखेरि अझ राम्रो हुन्थ्यो कि मेरो कार्यकालको नै मलाई नै ठेगान छैन, थाहा छैन मेरो कार्यकालको विषयमा। म हरेक चिज इम्प्लिमेन्टेबल नै गरिराखेको छु। यसको मतलब हो कि कार्यकाल भनेको कुनलाई भन्नुहुन्छ तपाईँ, कार्यकाल मेरो कहिलेसम्म हुन्छ र यी डकुमेन्ट्सहरू यदि नर्मल मान्छेले भन्ने हो भनेपछि यो 2-2.5 वर्षका डकुमेन्ट पनि हुँदैन, यो 5 यो कति कार्यकालका डकुमेन्ट ल्याइदिएको छु मैले यहाँ।
पुरै कार्यकालको डकुमेन्ट पनि हुनसक्छ।
हेर्नुहोस्, विगतका डकुमेन्ट्सहरू र अहिलेका डकुमेन्ट्सहरू हेर्नुहोस्। हामी एक एक सेकेन्डलाई कार्यकाल मानेर काम गर्दैछौँ। दुईवटा चिजहरू, यो डकुमेन्ट्सको उद्देश्य फेरि डकुमेन्ट्स फर डकुमेन्ट्स होइन कि डकुमेन्ट्सले सबैलाई गाइड गर्दैछ, मेरो स्टाफहरूलाई गाइड गर्दैछ, बजारलाई गाइड गर्दैछ, इन्फ्रास्ट्रक्चर डेभलपरलाई गाइड गर्दैछ, तपाईँ पत्रकारहरूलाई गाइड गर्दैछ। यसले भन्दैछ कि where we are moving towards, हामी के गर्दैछौँ। खालि यो एउटा श्वेतपत्र मात्रै हुँदैन, यसपछि पोलिसी आउँछ, यो सिक्वेन्स बन्छ। यसपछि श्वेतपत्रले ग्याप देखाउँछ, पोलिसीले भन्छ कि अब हाम्रो पोलिसी के हो त यो विषयमा। त्यसपछि तपाईँका नियमहरू आउँछन्, नियमहरूले भन्छ कि अब हामी कसरी जान्छौँ त, यो सिस्टमेटिकल्ली जाने प्रक्रिया बताउँछ त्यसले। अनि त्यसपछि ती नियमहरूको अन्तर्गत गाइडलाइन्सहरू आउँछन्, विभिन्न मार्गदर्शक सिद्धान्तहरू। भनेको मतलब गाइडलाइन भनेको यो कसरी, जस्तो जलविद्युत क्षेत्रको आईपीओ आयो भने जलविद्युतको लागि हामी के के हेर्छौँ, त्यसको को को इलिजिबल हुन्छ, को को नन इलिजिबल हुन्छ, अनि त्यसपछि तपाईँको कसरी रेटिङ गर्छौँ हामी तिनीहरूलाई, मार्किङ सिस्टम के हुन्छ, एभ्रिथिङ बन्दैछन्, त्यहाँ बनिसकेका छन्, यी जम्मै रेडी छन् त, वर्क भइरहेको छ तिनीहरूलाई अब सिस्टमेटिकली बजारमा ल्याउने।
सर, अब हाम्रो मार्गचित्रले 10 वर्षमा हाम्रो पुँजी बजारलाई चाहिँ जिडिपीको 150% पुर्याउने भनेर भन्नु कतिको सम्भव देख्नु भएको छ सर?
होइन, सम्भव भन्ने चिज त असम्भव भने यस दुनियाँमा कसैको के अरे उसको मात्रै हुन्छ नि, नेपोलियन बोनापार्ट
फेरि सरकारले पनि त हाम्रो 100 अर्ब डलरको कुरा गर्नुभयो, त्यो पनि बढ्ने, यो पनि त्यही अनुसार चाहिँ यो त धेरै बढ्नुपर्ने स्थिति देख्यो नि त सर।
भनेको छ, आउनु पऱ्यो नि त। अब त्यो सहीले जब सरकारले त्यत्रो गर्छ भने त पुँजी बजार पनि त बढ्छ नि। सरकारले के भनेको छ भन्नुहुन्छ भने तपाईँको मेरो इकोनोमीको बेस मार्केट इकोनोमी हो भनेको छ, मेरो इकोनोमीको चाहिँ नि पिलर अब के अरे निजी क्षेत्र हो भनेको छ। निजी क्षेत्र क्यापिटल मार्केट भनेको त निजी क्षेत्रको चाहिँ नि मेन चाहिँ नि ऊ भयो नि त, प्लेइङ ग्राउन्ड भयो नि निजी क्षेत्र। तपाईँले क्यापिटल मार्केट राम्रो भयो भने न निजी क्षेत्रले लगानी पनि बढाउँछ, रिटर्न पनि लिन्छ, उसका सेक्युरिटिजहरू पनि मार्केटमा आउँछन्, पब्लिक पार्टिसिपेसन हुन्छ, विदेशी पनि आउँछ, एफडिआई पनि आउँछ, जम्मै त्यही यही क्यापिटल मार्केट। त्यो त निजी क्षेत्रको प्रारम्भिक चाहिने तपाईँको प्लेइङ चाहिने यो फिल्ड भनेको त के हो भन्दाखेरि त्यसलाई बुस्ट अप गर्ने क्यापिटल मार्केट हो। क्यापिटल मार्केट र अब निजी क्षेत्र भनेको सरकारको मेजर इन्भेस्टर पनि हो उसको, होइन, क्यापिटल फर्मेसनको लागि मेजर भयो उतातिर। अनि त्यसपछि तपाईँको जब उसले ग्रोथलाई हेल्प गर्छ भने यो मार्केटले पनि त त्यसलाई हेल्प गर्छ, सँगसँगै पछाडि जान्छ। यो त इन्टरलिङ्क्ड हुन्छ नि, इन्टरलिङ्क्ड र इन्टरडिपेन्डेन्ट हुन्छ। त्यो भएर दुइटैले एउटै 100 बिलियनतिर जान्छन्। अनि हामी होइन,
सर अझ फेरि हामीले अर्कोतिर त आईपीओ निकाल्ने चाहिँ सेलेक्टिभ कम्पनीहरूलाई मात्रै वर्षमा यतिवटा कम्पनीलाई मात्रै दिने भन्ने कुरोमा चाहिँ अलिकति विरोधाभास जस्तो हुने यही कुरो आइरहेछ त सर अहिले हाम्रो
कसले भन्यो, कसले भन्यो त्यस्तो? कसले मेरो कुनै डकुमेन्ट पढ्नुभयो र त्यसमा कहीँ लेखा छ?
20वटा भन्ने कुरो चाहिँ होइन
कसले लेख्यो भन्नुहोस् त? कसैले मैले हाम्रो डकुमेन्टले बोल्यो र मैले बोलेँ, यो त यस्ता चिजहरू त यो यसलाई भन्छ र्युमर, जसले गरेको छ तिनीहरू पनि कारबाहीमा पर्नुपर्ने हो। नबोलेको कुरा भनिदिने होइन, त्यस्तो चिजहरू हामीले कहाँ 20, 30, 50 कुनै कम्पनी भनेका छैनौँ हामीले। हामी त त्योभन्दा प्लस गर्छौँ। लिस्टिङ कम्पनी भन्नुको अर्थ त्यो क्यालकुलेसन गरेर माइनस प्लस गरेर त्यसमा आफैले निकाल्ने कुराहरू गर्ने भने बेग्लै कुरा हो त्यो। त्यस्तो होइन, हामी त्यो वर्ष वर्ष भागभन्डा गरेर हामी त जति सकिन्छ इलिजिबल योग्य मेन बोर्डमा आउन खोज्ने कम्पनीहरूलाई
सर। अहिलेको सबभन्दा ठुलो समस्या पनि भन्छन् नि सर,
क्यापिटल मार्केटमा अलाइन गर्छौँ, ल्याउँछौँ।
राम्रा कम्पनीहरू आउँदैन, नराम्रा कम्पनी मात्रै आउँछन् भने उहाँहरूलाई चाहिँ राम्रा कम्पनीहरूलाई चाहिँ अब कसरी ल्याउने सर बजार?
त्यही त यसैको लागि त यी डकुमेन्ट्सहरू हुन् जम्मै बनिराखेका। यी डकुमेन्ट्सहरूले स्ट्यान्डर्ड्स दिन्छन्, यी डकुमेन्ट्सहरूले ती कम्पनीहरूलाई चाहिने गभर्नेन्समा के के हुनुपर्छ भनेर भन्छन्। गभर्नेन्स भएका अनि स्ट्यान्डर्ड्स मिलेका, फाइनेन्सियल्ली स्ट्रङ भएका, आउनै पर्ने अब बजारमा क्यापिटल लिन योग्य भएका कम्पनीहरूलाई ल्याउने। अब जो कम्पनीहरू अलिकति, तिनी कम्पनीहरूको पनि लाइफ एउटा साइकल हुन्छ कि, कुनै स्टार्टअपहरू हुन्छन्, उनीहरूले पनि क्यापिटल लिने बजारबाट, उनीहरूको लागि स्टार्टअप बोर्ड बनाउने। कुनै एसएमइज हुन्छन् अलि माथि गएका, उनीहरूको लागि पनि क्यापिटल मार्केटमा एसेस गराउने, उनीहरूको एसएमई बोर्ड बनाउने, त्यो बनाउने माथि जाने। अब योग्य भएका कम्पनीहरूलाई मेन बोर्डमा ल्याउने, जो अहिले आईपीओ लिएर आउँछन् त्यो मेन बोर्ड भयो। त त्यसमा पुग्नको लागि पनि विभिन्न स्टेज अफ the उनीहरूको लाइफमा क्यापिटल मार्केटसँग लिङ्क गराउँदै जाने हाम्रो नीति।
भनेपछि योभन्दा अगाडि जो भन्दै आएको स्टार्टअपको लागि खोइ, एसएमएसको लागि खोइ भने चाहिँ त्यो अब चाहिँ त्यो हुन्छ।
खै भन्ने त्यो पनि ल्याउँछौँ। त्यो हाम्रो पोलिसीमै छ, अहिले हामी त्यसमा वर्क गर्दैछौँ होइन। तर ग्रेजुअल्ली सबै चिज एकैचोटि झ्वाम्म त म कसरी ल्याइदिन्छु, यतातिर एसएमई, स्टार्टअप अनि म्युचुअल फन्ड्स अनि प्राइमरी मार्केट, आइपिओ सबै एकैचोटि झ्वाम्मै त यो 1-1.5 महिनामा सम्भव पनि छैन नि। तर हामी लाग्यो डिभेन्चरको पनि छ, अझ बन्ड मार्केट पनि डेभलप गर्नु छ, त्यसको लागि पनि हामी वर्क गर्दैछौँ। बन्ड मार्केटको पुरा सेकेन्ड्री मार्केट्सहरू डेभलप गर्नु छ, कर्पोरेट बन्डलाई मार्केटमा ल्याउनु छ कर्पोरेट सेक्टरबाट, त्यसको नियमावली तयार भइसकेको छ। अब त्यो नियमावली पनि हामी पब्लिकली ल्याउँछौँ। एभ्रिथिङ is ready छ।
अब अहिले विज्ञहरूले पनि के भन्न थाल्नु भएको छ, अथवा लगानीकर्ताहरूले पनि के भन्न थाल्नु भने भारतमै पनि अब 100 रुपियाँमा आइपिओ पाउँदैन, सबै बुक बिल्डिङ विधिबाट आउन थाले भनेर भन्नुहुन्छ। हाम्रोमा बुक बिल्डिङ विधि जहिले विवादास्पद हुने, आउँदा पनि नआउने, यत्रो दुई तिन वर्षमा भर्खर दुईवटा कम्पनी आयो, एउटा कम्पनी अब आउँछु भनेर राख्नु भएको छ। भनेपछि अब राम्रा कम्पनीहरूलाई बुक बिल्डिङ विधिबाट आऊ है भनेर कसरी आह्वान गर्ने चाहिँ के?
बुक बिल्डिङ नीतिको र पुरै आइपिओ प्राइसिङको, यो सेक्युरिटिज प्राइसिङको रेगुलेसन्स पोलिसी ल्याउँदैछु, बनिसक्यो होइन। त्यसमा बुक बिल्डिङवालाहरूको लागि बुक बिल्डिङ, फिक्स्ड प्राइसिङवालाहरू जो चाहिँ जसलाई फिक्स्ड प्राइसिङ छ फिक्स्ड प्राइसिङ, हाइब्रिड प्राइसिङको लागि हाइब्रिड प्राइसिङ, र तपाईँको कुनै कम्पनीले भन्छ कि अब तपाईँको प्राइसिङ खतमै कम्पनी छ, उसले पनि मार्केटमा जान पाउनु पऱ्यो कि भनौँ बेच्नु पऱ्यो होइन, छ, अब खतम छ अहिले, 100 रुपियाँको हुँदैन 20 रुपियाँको सेयर हुन्छ, म 20 रुपियाँ त उठाउन पाउनु त बजारमा, त्यो पनि त आउनु पऱ्यो नि मार्केट, यसको लागि पनि एसेस हुनु पऱ्यो।
के भन्छ त्यहाँबाट पुँजी ल्याएर उसले अब राम्रो गर्न सक्छु भन्ने त उसँग
कोही 20 रुपियाँ वर्दी छ, उसले बजारबाट पुँजी क्यापिटल लिन नपाउने, तर 20 रुपियाँको 100 रुपियाँको किन बनाउने उसलाई?
20को हो, 20मा आउनु पऱ्यो, 100मा आउनु पाइएन।
20मा किन्छु पाइँदैन, राइट होइन, 20 500मा आउनु बाध्यता छैन।
कोही 500को छ भने 500 100मा आऊ, 100मा आऊ भन्ने बाध्यता छैन त्यस।
त्यस्तो किसिमको मेकानिजम हामी डेभलप गर्दैछौँ, प्राइस डिस्कभरी मेकानिजम भन्छ त्यसलाई। कुन कतिको वर्दी भन्छ त। अब तपाईँलाई कम्पनी आयो, म त यो मेरो सेयर बेच्छु, मेरो कम्पनी रिभाइभ गर्छु, तर मलाई क्यापिटल देऊ, म सेयर इस्यु गर्छु भन्छ, र अब इलिजिबल इन्भेस्टरहरूले भन्छ नि तेरो कम्पनी 20 वर्दीमा म किनिदिन्छु ल भन्छ भने चाहिँ ओके किन्नुहोस् होइन।
किन्नुहोस्
प्राइसिङ मेकानिजम र त्यसको भ्यालुएसन मेकानिजम ट्रान्सपेरेन्ट बनाइदिने, सबै transparency is the must, investors interest protection and transparency, disclosure, everything बनाइदिने, रिपोर्टिङ बनाउने, सबै चिज सिस्टमहरू बनाउने, इन्भेस्टरहरू त्यसलाई अब कसैले विवादै नगर्नु परोस् न, त्यही पढुन् न उनीहरूले।
सर, अहिले बजारमा एकदम चर्चित बनेको छ नि यो सर्ट सेलिङ, यसलाई चाहिँ कार्यान्वयन गर्न कतिको चुनौतीपूर्ण छ?
हजुर हजुर,
नेपाल जस्तो बजारको लागि त अझ यो बढी चुनौतीपूर्ण होला नि, कसरी कार्यान्वयन गर्न सकिन्छ?
होइन एकै त्यसैले सर्ट सेलिङ तुरुन्तै आउँदैन, त्यसैले त्यसलाई चौथो स्टेज भनेको छु मैले। पहिलो स्टेज मार्जिन लेन्डिङ हुन्छ। मार्जिन लेन्डिङका हाम्रा केही इन्फ्रास्ट्रक्चरहरू बनिसकेका छन्, केही बनाउन बाँकी छ
प्रभावकारी नभए बिस्तारै हुँदैछ।
होइन। अहिले त्यो जो प्रभावकारी हुनुपर्ने हो सर्ट सेलिङको लागि योग्य मार्जिन लेन्डिङको, मार्जिन लेन्डिङ भयो भने अनि सर्ट सेलिङको मेकानिजममा पुग्ने हो। त्यसैले त्यसको लागि हामी वर्क गर्दैछौँ र अहिले टिम बनिरहेको छ, काम गर्दैछ, नियमावलीमा वर्क भइरहेको छ। अनि त्यसको एसओपी अर्थात् त्यसको गाइडलाइन्स त्यो तयार छ। त्यसको आधारमा बजारमा सबै नेप्से, सिडिएससी, ब्रोकर, हाम्रो पनि प्रतिनिधिहरू भएको टिमले लगातार काम गरिरहेको छ। प्रोभाब्ली भदौ मसान्तसम्ममा त्यो इन्फ्रास्ट्रक्चरहरू रेडी हुन्छन् सबै, हामी नियमावली पनि जारी गर्न सक्छौँ र ब्रोकरहरूलाई पनि त्यही अलाइन गर्न सक्छौँ। त्यसपछि त्यसले एक स्टेप फर्दर हामीलाई सहयोग गर्छ त्यो इन्फ्रास्ट्रक्चरले इन्ट्राडे ट्रेडिङमा। त्यसमा पनि अहिले किन्ने, दिनभरि किन्ने बेच्ने किन्ने बेच्नेबाट
बेलुका बेच्ने, बेलुका किन्ने, बिहान बेच्ने त्यो।
त्यस्तो काम गराएर स्क्वायर अफ गर्ने, त्यसै दिनमा सक्ने। इन्ट्राडे भनेको त्यही दिनमा स्क्वायरिङ अफ गरेर सक्दिने, पोजिसनलाई स्क्वायर अफ गर्ने, त्यो मेकानिजममा जान्छौँ, त्यसको तयारी गर्छौँ। त्यसपछि अनि सेक्युरिटी लेन्डिङ एन्ड बरोइङका लागि एसएलबीका लागि इन्फ्रास्ट्रक्चर डेभलप गर्छौँ र त्यसलाई पनि यो त पहिला तयारी त गराउनु पऱ्यो नि सबैलाई।
सर हामीले
अनि लास्टमा सर्ट सेलिङ, त्यो पनि कभर्ड सर्ट सेलिङ भन्छ, नेक्ट होइन, कभर्ड सर्ट सेलिङ अर्थात् भोलि तपाईँले किन्ने त्यो सेयर किनेर बेच्नुपर्छ उसलाई, त किन्ने कसबाट हो त कभर पहिला नै गरेको हुनुपर्छ, फरवार्ड कन्ट्र्याक्ट गरेको हुनुपर्छ। त्यो फरवार्ड कन्ट्र्याक्टको मेकानिजम गराएर मात्रै सर्ट सेलिङ गराएर त्यसमा र त्यो अब इन्फ्रास्ट्रक्चर बनाउँदै काम गर्दा गर्दै कहिलेसम्म त्यो आउँछ, हामी चाहिँ एक एक स्टेपमा वर्क गर्न सुरु गर्छौँ। काम अगाडि लाग्नु ठुलो कुरा हो नि।
सर अहिले हामीले यसो हेर्ने हो भने सरले जुन निकाल्नु भएको छ यो विभिन्न सार्वजनिक गरिराख्नु भएको छ, यसो हेर्ने हो भने यो चाहिँ एकदम परिपक्व अर्थतन्त्र भएका देशहरूको जस्तो जाने जस्तो देखिएको छ सर। यी सबै कार्यान्वयन गर्न सम्भव छ त सर? हामी त्यति परिपक्व पनि छैन नि त अर्थतन्त्र त सर।
यसो हेर्नुहोस्, यी इन्स्ट्रुमेन्ट्स हाम्रा त होइनन् नि, वेदमा, उपनिषदमा, पुराणमा, हाम्रा चाहिने धर्मग्रन्थहरूमा लेखिएका इन्स्ट्रुमेन्ट्स त होइनन्, हो कि होइन? जुन अर्थतन्त्रमा यी इन्स्ट्रुमेन्ट्सहरू आए ती इन्स्ट्रुमेन्ट्सहरूलाई लिएर हामीले यहाँ युज गर्ने हो। अब इन्स्ट्रुमेन्ट्सको नाम एउटा अनि हाम्रो यहाँको चाहिँ नि अर्ग्यानिक बनाइदियो भने त त्यो त झन् खतरनाक हुन्छ नि।
हजुर
परिपक्व अर्थतन्त्रमा यी इन्स्ट्रुमेन्ट्सहरू कसरी युज भएका छन् त्यस्तै किसिमको मार्केट इन्फ्रास्ट्रक्चर बनाउँदै युज गर्ने हो कि, नत्र त अहिले मार्केट डिस्टोर्सन किन भएको नेपालमा? त्यही कारणले हो कि हामी इन्स्ट्रुमेन्ट्स अरूका युज गऱ्यौँ अनि त्यसलाई नेपालीकरण गऱ्यौँ, अनअर्ग्यानिक बनायौँ त्यसलाई, अनि बिग्रिराखेको छ जम्मै, यो डिस्टोर्सन भइराखेको छ। त्यसैले हामी गभर्नेन्स नचाहने, उताको जस्तो गभर्नेन्स नचाहने, इन्फ्रास्ट्रक्चर नचाहने, अनि इन्स्ट्रुमेन्ट्स उताको जस्तो चाहिने, फेरि सबैलाई सर्ट सेलिङ र मार्जिन लेन्डिङ ल्याऊ भन्छन्। अब जब त्यो कानुन बनाउँछौँ नि, त्यो लागू गर्छौँ, त्यसपछि सबैले भन्छन् ओहो यो त बडो चाहिने लेन्दी रहेछ, हामीले त गएर ब्रोकरलाई सबै इन्फर्मेसन दिनुपर्दो रहेछ, मेरो रिस्क हेर्दो रहेछ उसले, मैले त त्यो रिस्कमा साइन गर्नु पर्दो रहेछ होइन, एभ्रिथिङ भन्छन् त्यसपछि। अनि ओहो उसले त लिमिट तोक्दो रहेछ मलाई मेरो रिस्किनेस हेरेर, म त त्यो अस्तिसम्म त छताछुल्लो जति मन लाग्यो त्यति पैसा लिन्थेँ, अब त होइन आजै डेली रिपोर्टिङ गर्नु पर्दो रहेछ, एभ्रिथिङ चाहियो नि त। अब तपाईँ जब तपाईँले विकसित देशका इन्स्ट्रुमेन्ट्सहरू ल्याउनुहुन्छ त्यस्तै विकसित देशको जस्तै आफ्नो कर्पोरेट गभर्नेन्स र इन्डिभिजुअल इन्भेस्टर बिहेभियर पनि चेन्ज गर्नु पऱ्यो, सबै चिज चेन्ज गर्नु पऱ्यो नि, त्यो त गर्ने हो। त्यसैले त्यसले गभर्नेन्स सिकाउँछ हेर्नुहोस् सबैलाई, अनि रुल बेस्ड वर्क गर्न सिकाउँछ। त्यसैले अब केही जतिन्जेलसम्म त्यो चाहिँ तपाईँले गर्न सक्नुहुन्न त्यतिन्जेलसम्म त्यो बिस्तारै जान्छ, कुनै बेलामा सबै अभ्यस्त हुँदै जाँदाखेरि त्यसले पनि राम्रो गर्छ कन्ट्रीलाई। लङ टर्म हो नि त यो, सर्ट टर्ममा बेनिफिट नहोला, लङ टर्म बेनिफिट हुन्छ।
सर, अब लगानीकर्ताहरूले अथवा विज्ञहरूले भन्ने चाहिँ नेपालमा संस्थागत लगानीकर्ताहरू चाहिँ एकदमै थोरै भए, उहाँहरूको क्षमता कमजोर भयो भनेर भन्ने गरेको थियो। सरले चाहिँ हामी संस्थागत लगानीकर्ताहरूको क्षमता पनि बढाउँछु र सङ्ख्या पनि बढाउँछु भनेर भन्नुभएको छ। त्यसको लागि के योजना छ?
संस्थागत लगानीकर्ताहरू भन्नाले अब हामीले टार्गेट गरेका संस्थाहरू जस्तो कि कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, पेन्सन फन्ड्सहरू, विभिन्न फन्ड्सहरू छन्। ती विभिन्न फन्ड्सहरू को क्षमता उनीहरूले युज राम्रो छ, फन्ड पनि राम्रो छ उनीहरूसँग, विकसित देशमा तिनीहरूले नै बजारमा एक किसिमको राम्रो प्रवेश पाएर स्टेबिलिटी दिन्छन्।
अहिले त हाम्रो एसएसएफ पनि छ, अहिले त हाम्रो एसएसएफ पनि छ।
हजुर, एसएसएफ पनि, एसएफ पनि छ, ठुलो बिमा कम्पनीहरू होइन, यिनीहरूले बजारलाई चलायमान पनि बनाइदिइराख्ने, बजारलाई स्टेबिलिटी पनि दिने, बजारमा यो लेन्डिङ बरोइङ सर्भिसमा पनि उनीहरू हेल्प गर्ने, त धेरै कामहरू बजारका उनीहरू हुन् के चलाउने भनेको अरू देशमा पनि। अनि रिटेल लेन्डरहरूले त कम चाहिने तपाईँको त्यहाँनिर उनीहरूको क्षमता, उनीहरूको इन्भेस्टमेन्ट क्यापासिटी कम हुन्छ र रिस्क बरोइङ के अरे रिस्क लिने क्षमता पनि, एपेटाइट पनि कम हुन्छ, एसेसमेन्ट पनि धेरै कम गर्न सक्छन् उनीहरूले। त्यसैले संस्थागत लगानीकर्ताहरू जहिले पनि हाम्रो अहिले होइन, धेरै पहिलादेखि नै हामी यसको अभाव छ भनेर भनिरहेका थियौँ। योपालि अब पछि गएर अलिकति यो क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर्सहरूको सङ्ख्या अहिले बढ्या पनि छ, नबढ्या होइन।
हजुर
अब उनीहरूलाई गभर्नेन्स, उनीहरूको प्रोफेसनलिजम, उनीहरूको चाहिने अरू पार्टहरूमा हेरेर हामी त्यसलाई रेगुलेट गर्दैछौँ। रेगुलेट गरिसकेपछि तिनीहरू पनि आउँछन् र यी गभर्मेन्ट ओन्ड इन्स्टिट्युसनहरूलाई पनि गभर्मेन्टले फेसिलिटेट गर्दैछ, गभर्मेन्टले पनि उनीहरूलाई अब जान प्रोत्साहित गर्दैछ क्यापिटल मार्केटमा। उनीहरूले अलिकति थेकिदिनु पर्ने, उनीहरूसँग भएको पनि फन्ड्सको युटिलाइज हुने र बजारलाई मेन्टेन के अरे यो तपाईँको स्टेबल बनाइदिनमा हेल्प गर्ने, लिक्विड बनाइदिनमा हेल्प गर्ने कामहरूमा लागि गभर्मेन्टले पनि फेसिलिटेट गरिदिँदैछ र सबैको एजेन्डा भएको छ, यो मेरो मात्रै होइन अहिले।
सर, अब यो संस्थागत लगानीकर्ताहरूलाई चाहिँ कर बढी छ नि त, उहाँहरू त अब यसमा कसरी प्रोत्साहित हुन्छ सर? व्यक्तिगत गर्ने भने 7 र 10, उनीहरूलाई चाहिँ 30% भनेको छ नि त, त्यो गर्दा त उनीहरू त डिमोरलाइज हुने भयो नि त सर यसमा।
त्यो गर्नको लागि कर मेकानिजममा पनि गभर्मेन्टसँग हामीले यसलाई पनि एड्रेस गरिदिनु पऱ्यो भनेर हामी भन्छौँ होइन। अब अहिले गभर्मेन्टले र हामीले पनि खालि मुखले मात्रै भन्यौँ, अब एक्टिभिटी नै ल्याउने हो भने त्यो त्यति करको मात्रै कुरा छैन, गभर्नेन्सको कुरा पनि छ, स्ट्रक्चरको कुरा छ, इन्भेस्टमेन्ट युनिटको कुरा छ, धेरै छ उहाँहरूको अहिले। त ती सबै चिजलाई मिलाएर अनि मार्केट फ्रेन्डली हुने किसिमको मेकानिजम र कर प्रणाली पनि हामी डेभलप गर्न प्रयास गर्छौँ, सजेस्ट गर्छौँ गभर्मेन्टलाई।
जसो कि सर, अब सरले अघि दोस्रो बजारको मात्रै कुरा होइन, यहाँ त धेरै छन्, बन्डदेखि लिएर सबै कुरा गर्नुभयो। तर जो इन्भेस्टमेन्ट कम्पनीहरू छन्, जो हामी आइपिओमा जान चाहन्छु भन्ने छन् अथवा आइपिओमा गएका कम्पनीहरू, लिस्टेड भएका कम्पनीहरू, उहाँलाई चाहिँ सिलेक्टिभ तपाईँहरूले यो यो भनेर क्षेत्र मात्रै 8वटा सेक्टर तोकिदिनु भएको छ।
हजुर,
यो सेक्टरमा मात्रै लगानी गर है, यतिमा लगानी गरेपछि तपाईँहरूलाई चाहिँ इन्ट्री छ, नभए इन्ट्री छैन भनेर भन्नुभएको छ। यसले गर्दा कोही आउन चाहनेले पनि राम्रो प्रतिफल दिइरहेका कम्पनीको सेयर पनि बेचेर आउनुपर्ने स्थिति छ। भनेपछि यो कुरामा चाहिँ हामीले पुनर्विचार गर्ने सोचेका छौँ कि?
पुनर्विचार गर्छौँ, अब यसलाई पनि हेर्छौँ। उपलब्ध अनुभवको आधारमा यो investment companies, private equity, venture क्यापिटलको पनि हामीले नयाँ किसिमले गाइडलाइनहरू तयार गर्दैछौँ र उहाँहरूसँग पनि इन्टरेक्ट गरेर त्यस बजारको अहिलेको अनुभवबाट प्राप्त नकारात्मक चिजहरूलाई हामी त्यसमा इन्ट्री गर्छौँ, भनौँ प्रोहिटिभ इन्ट्री गर्छौँ र सकारात्मक चिजलाई चाहिँ हामी पोजिटिभ इन्ट्री गरेर लैजान्छौँ।
प्रमोटर सेयरको खरिद बिक्रीको विषयमा चाहिँ अब प्रमोटर सेयरको त अहिले वाणिज्य ब्याङ्कको हेर्ने भने 60-70 रुपियाँमा पनि कोही किनिदिँदैन भन्ने छ। तर प्रमोटर सेयर खरिद बिक्री गर्दाखेरि चाहिँ कसैको लामो समयसम्म पनि खरिद बिक्री भएको छैन, तर पहिला चाहिँ 200-300मा कारोबार भएको, अहिले चाहिँ ऊ म 150मा कारोबार गर्छु भन्दाखेरि चाहिँ नेप्सेले यसलाई दिँदैन, होइन, पहिलाको भन्दा तपाईँ घटाएर बेच्नु पाउनुहुन्न है भनेर त्यो 64 सालको एउटा पत्र छ नेप्सेले देखाउने, त्यही पत्र देखाएर यो हेर्नुहोस् एउटा अर्थ मन्त्रालयको पत्र छ, त्यसले देखाएर नमान्ने गरेको छ। त्यो हुँदाखेरि धेरै मान्छेले चाहिँ धेरै प्रमोटर सेयरका लगानीकर्ताहरूले चाहिँ हाम्रो पुँजी त त्यहाँ गएर होल्ड भयो नि, हामी बेच्थ्यौँ, घाटै खाएर भयो भने बेच्थ्यौँ, तर पुँजी होल्ड भयो भनेर भन्नुभएको छ। यो विषयमा कसरी सहजीकरण गर्दै हुनुहुन्छ?
यो इस्यु अब अहिले भर्खर तपाईँले उठाउनुभयो, मेरो सामनेमा उठाएको थिएन यति है, नयाँ इस्यु हो। हामी हेर्छौँ यो विषयमा के छ भनेर। अब मान्यता के हो भन्नुहुन्छ भने हरेक सेयरहरू मार्केटमा ट्रेडेबल हुन्, होइन, ट्रेडेबलतिर रोक्नु भएन। अब कुनैको बेसिक कारणले लकिन भएका ट्रेड के अरे सेयरहरू बाहेक बजारमा ट्रेडेबलतिर त रोक्नु भएन, सामान्य सिस्टम त्यो हो।
हजुर।
अब के कारणले छ त्यो कारणहरू हेर्नुपर्छ। नेप्सेको त्यो कुन पुरानो पत्र हो मैले पनि हेरेको छैन त्यो, र इस्यु पनि आएको थिएन, अहिले भर्खरै आयो। We will look at that.
त सर, हामीले हाम्रो सामाजिक सञ्जालमा केही लगानीकर्ताहरूलाई चाहिँ प्रश्न सोधेका थियौँ। प्रश्न सोध्न चाहनेहरूलाई चाहिँ धितोपत्र बोर्डका अध्यक्षलाई हजुरको प्रश्न के छ भनेर त्यहाँबाट केही प्रश्न आएका छन्, ती प्रश्न म यहाँमा राख्छु। नरेन्द्र नाम गरेका एकजना सामाजिक सञ्जाल प्रयोगकर्ताले सिजिटीमा क्यारी फरवर्ड सिस्टम हुन्छ कि हुँदैन, वार्षिक घाटामा पनि किन लगानीकर्ताले राज्यलाई कर तिर्नुपर्ने भनेर सोध्नुभएको छ। सर, किन सर उहाँहरूले अब त्यो एक कम्पनीमा नाफा हुन्छ, अर्को कम्पनीमा फेरि घाटा हुन्छ, त्यो भइराखेको छ नि सर, यसलाई चाहिँ कसरी?
गभर्मेन्टलाई पनि थाहा भइसक्यो र हामीले पनि हेर्दैछौँ त्यो लसलाई एडजस्टमेन्ट गर्ने अथवा पोर्टफोलियो म्यानेज गर्ने सिस्टमको लागि सिडिएससीसँग हामी छलफल चलाउँदैछौँ र त्यसलाई एउटा मेकानिजम हामी तयार गरेर उहाँहरूले भनेका इस्युजहरूलाई एड्रेस गर्न सकिने आधारसम्म एड्रेस गर्छौँ हामी।
हजुर हजुर
र त्यो अब किनकि करको सम्बन्ध भनेको बेसिकल्ली धितोपत्र बोर्ड बनाउने सरकारसँग रिलेटेड प्रश्न हो।
हजुर
हामी यसलाई सहजीकरण गर्छौँ र उहाँले भनेको कुरालाई सरकारसम्म पुगी पनि सकेका छ र त्यसमाथि काम पनि गर्न सुरु गरिरहेका छौँ।
सर, धेरैले त्यहाँ धेरैले सोधेको एउटा कमन प्रश्न छ सर, कमोडिटी एक्सचेन्ज र फरेक्स ट्रेडिङ कहिलेबाट सुरु हुन्छ, हुन्छ कि हुँदैन भन्ने।
कमोडिटी एक्सचेन्ज हुन्छ, तर कमोडिटी एक्सचेन्जको लागि हामी के गर्दैछौँ भने नेपालमा आधारित नेपाली कमोडिटिजहरूको, नेपाली खास गरी एग्रिकल्चरल कमोडिटिजहरूको मार्केट, यो फ्युचर एक्सचेन्जको मार्केट डेभलप गर्ने सोचाइ छ। त्यसले पहिला नेपाली कमोडिटिजमाथि काम गरिसकेपछि मात्रै अनि इन्टरनेसनल कमोडिटिजहरू, खालि इन्टरनेसनल गोल्ड, सिल्भर लगायतकाहरू चाहिँ नि होइन, पेट्रोलियम प्रोडक्ट्सहरूको त्यो कमोडिटिजहरूको मात्रै मार्केट बनाएर त उयो एउटा स्पेकुलेटिभ मार्केट मात्रै डेभलप हुन्छ। हामी त्यो गर्ने भन्दा पनि नेपालको अर्ग्यानिक एग्रिकल्चरल मार्केटलाई डेभलप होस्, स्पट मार्केट पनि डेभलप होस्, स्ट्यान्डर्डाइज्ड प्रोडक्टहरू आउन्, वेयर हाउसिङ पनि डेभलप होस्, bank financing in agricultural sector पनि होस्, त्यसले एउटा link between the production and मार्केटसँगको पनि लिङ्केज बढोस्, बिचमा यो मार्केट प्रड्युसर र तपाईँको चाहिने अल्टिमेट कन्ज्युमरसँगको बिचमा धेरै लेयरहरू भएर मार्केटमा प्राइस चाहिने जो अनावश्यक रूपमा बढिराखेको छ त्यो लेयरलाई घटाउन सकियोस्, यी सबै चिजको लागि कमोडिटी एक्सचेन्जले रोल खेल्छ, प्ले गर्छ। हेर्नुहोस्, त्यो डेभलप भयो भने, तर त्यो डोमेस्टिक कमोडिटिजमा आधारित हुनु पऱ्यो, नेपाली कमोडिटिजमा आधारित हुनु पऱ्यो। त्यसैले हामी त्यसलाई पहिलो प्राथमिकतामा राखेर एक्सचेन्जहरू खोल्ने र त्यसलाई प्रमोट गर्ने पक्षमा छौँ।
केएम सिंह भन्ने सामाजिक सञ्जाल प्रयोगकर्ताले सोध्नुभएको छ, नेपालको धितोपत्र बजार कहिलेदेखि कसरी स्वाभाविक रूपमा चल्छ? अहिले न फन्डामेन्टलले सपोर्ट गरेको छ न टेक्निकलले भनेर सोध्नु भएको छ। कहिलेबाट सर्छ सर यो अनुमानयोग्य कहिलेबाट हुन्छ सर?
यो यही प्रयास हामी गर्दैछौँ। जबसम्म अनुमानयोग्य नीतिहरू आउँछन्, अनुमानयोग्य तपाईँको चाहिने रुल्स रेगुलेसनहरू बन्छन्, जब मार्केटमा तपाईँको इन्स्टिट्युसनल इन्भेस्टरहरू जो भन्यौँ नि, प्रोफेसनल इन्भेस्टरहरू र इन्भेस्टरहरूको पनि प्रवेश हुन्छ। त्यसरी गरी रिटेल इन्भेस्टरहरू पनि जब आफूले अध्ययन गरेर अब अनि कम्पनीहरूको फन्डामेन्टलहरू उहाँहरूले हेरेर इन्भेस्ट गर्ने हो नि त, कि यो बनाउने कसले, सेबोनले त त्यसलाई प्रमोट गर्ने हो, यस्तो गर भनेर इन्फर्मेसनहरू प्रशस्त देऊ भनेर हो। हामीले के गर्नुपर्छ भने सेबोनले कि कम्पनीहरूले डिस्क्लोजर रिक्वायरमेन्ट्सहरू एकदमै उ बनाउनुपर्छ हामीले, र हरेक चिजहरू डिस्क्लोजर बेस्ड हुनुपर्छ। Everything is to be disclose for the के अरे इन्भेस्टर्स। अब एनालिसिस गर्ने काम उहाँहरूको हो। उहाँहरू कति फन्डामेन्टललाई हेरेर एनालिसिस गरेर प्राइस डिटर्मिन गर्नुहुन्छ, अर टेक्निकलमा मात्रै खालि त्यो चार्टिस्टहरूको हो, हिस्टोरिकल हेरेर गर्नेहरूको त अब यही चार्टिस्टहरू जो बनिरहेका छन् तिनीहरूले गाइड गर्ने भए, तर फन्डामेन्टल हेरेर गर्ने मार्केट बनोस् भन्ने हाम्रो चाहना हो। त्यसको लागि दुईवटा इन्फ्रास्ट्रक्चर हुनुपर्छ। एउटा डिस्क्लोजर्स पर्याप्त रूपमा आउनु पर्यो, दोस्रो तपाईँको इन्भेस्टरहरू पनि यो फन्डामेन्टल एनालिस्टहरूको नजिक नजिक गएर प्राइसिङ गर्नु पर्यो। उहाँहरूले कति प्राइस हाल्ने भन्ने कुरा त एनालिसिस गरेर भन्नु पर्यो नि त, अनि त्यो हिसाबले अनि बजार मुभ गर्ने भयो। अब उहाँहरू नै जो स्टेबल स्टक हुन्, जो राम्रा स्टक हुन् भनिन्छ अथवा ब्लु चिप हुन्, डिभिडेन्ड दिने खालका हुन्, उनीहरूमा प्राइस कम हाल्ने चाहनुहुन्छ र अनि अलिकति त्यस्तै स्टकहरू जो भर्खर भर्खर आएका छन् अथवा स्पेकुलेटिभ टाइपको हुनसक्छ त्यसमा बढी हाल्न चाहनुहुन्छ उहाँहरू नै भने त अनि त्यो फन्डामेन्टल कमजोर भएका स्टकमा बढी प्राइस हाल्न चाहनुभयो भने त price of those stock बढ्ने भयो नि त, फन्डामेन्टल मिल्ने कुरै भएन नि त।
फन्डामेन्टल मिल्ने कुरै भएन।
त्यो इन्भेस्टरहरूले गर्ने बिहेभियरमा निर्भर गर्ने कुरा हो। त्यसैले यसको मै होइन कि उहाँहरूले नै कस्तो गर्ने हो भन्ने कुराहरू बढी त्यतातिर प्रश्न सोधिन्छ।
बालकृष्ण घिमिरेले एसआइपीको बारेमा सोध्नुभएको छ। उहाँले 15-20% बोनसको विज्ञापन गरेर जम्मा 4% दिन्छन्, यसमा सेबोनले कारवाही गर्न मिल्छ कि मिल्दैन, गर्ने मिल्ने भए किन नगरेको भनेर सोध्नु भएको छ।
यो कतिपय डकुमेन्ट्सहरू के अरे यो इन्स्टिट्युसनहरू फन्ड्सहरू यिनीहरू पर्याप्त मात्रामा रेगुलेटरी पर्सपेक्टिभमा अझै हामीले ल्याउन नसकेका, धेरै रेगुलेसनहरू दिन सकेका छैनौँ होइन। र ती रेगुलेसनहरू दिन नसकेको कारणले गर्दाखेरि तपाईँले भने जस्तै यिनीहरूले बोल्ने एउटा भन्ने दिने अर्को हुनसक्छ। अब पछि गएर हामीले के बनाउँदैछौँ भने एडभर्टिजमेन्ट्स इत्यादि जस्ता कुराहरू पनि बेस्ड अन जे तपाईँले गर्ने हो त्यो मात्रै गर्नुहोस्, यस्तो गर्छु, पास्टको यस्तो गरेका थियौँ अब यस्तो गर्छु भनेर नभन्नुहोस् भन्ने किसिमका रेगुलेसनहरू अब ल्याउँदैछौँ। र म्युचुअल फन्ड्सको लागि त एउटा ठुलो नै बनिसक्यो हाम्रो चाहिँ नि, करिबन 1400 पेजको बनाइसकेका छौँ हामीले। त्यो सबै रेगुलेसनहरू उहाँहरूको लागि आउँछ र त्यसैलाई एड्रेस गर्छ अनि त्यसपछि उहाँहरूलाई पुरा।
सर यहाँ दुईजनाले एउटा कमन प्रश्न सोध्नु भएको छ, वीरेन्द्रमान सिंह र विमल पन्थले प्रि आइपीओको नाममा बिगबिगी छ, यसबारे सेबोनले के गर्दैछ सोधिदिनु होला भन्नुभएको छ।
प्रिआइपीको नाममा बिगी बिगी छ भन्ने मैले पनि सुनेको छु होइन, आएको छ खबरहरू, यो यहाँ मात्रै आएन, समितिमा पनि आएको छ। र यस्तो चिजहरू हामीलाई इन्फर्मेसन आउन साथ हामी प्रश्न गर्न अहिले निरीक्षण हाम्रो सुपरभिजन विभागले प्रश्न सोधिराखेको छ र त्यसलाई के के गर्नुपर्ने हो अकर्डिङ टु the rules हामी कारवाही गर्दैछौँ।
अजय कायस्था भन्ने एकजना व्यक्तिले अलि मार्मिक प्रश्न सोध्नु भएको छ। उहाँले अपाङ्गता भएका व्यक्तिले भोगिरहनु परेको समस्याको विषयमा, अपाङ्गता भएर प्यारालाइज भएर स्ट्रेचरमा बसेको बिरामीले राष्ट्रिय परिचय पत्र छैन भनेर उसको चाहिँ खातै कारोबार खातै रोक्का गरिदियो। यस्तो गर्न मिल्छ? राष्ट्र ब्याङ्कले चाहिँ वृद्धहरूलाई चाहिँ तपाईँहरूले ज्येष्ठ नागरिकहरूको नभए पनि उहाँहरूको चाहिँ खाता बन्द नगर्नुहोस् भन्ने, धितोपत्र बोर्डले चाहिँ यो कुरा भन्न किन नसक्ने छ?
यो हामी कहाँ नोटिसमा नआए पनि हुनसक्छ, यदि आएको छ भने हामी त्यस्ता चिजहरूलाई तुरुन्तै एड्रेस गर्ने मेकानिजम बनाएको छौँ।
भनेपछि अब ज्येष्ठ नागरिक यो एबनर्मल टाइपको त्यस्तो व्यक्तिहरूको चाहिँ राष्ट्रिय परिचय पत्र छैन भने पनि उहाँको चाहिँ खाता चाहिँ केही समय चाहिँ चल्ने चाहिँ त्यो व्यवस्था चाहिँ हुन्छ।
अब त्यो अहिलेसम्म हाम्रो नोटिसमा आएन, हामीलाई नोटिसमा आओस्, हामी त्यसको मेकानिजमहरू डेभलप गर्छौँ तुरुन्तै।
हजुर हजुर। सुमर नेपालले सोध्नुभएको छ, आफूले बेचेको रकम बराबरको रकम रियल टाइममा कोल्याटरमा दिनको लागि सबै ब्रोकरले किन नसकेको, पैसा खातामा आउन एक हप्ता लाग्छ अनि अर्को हप्ता खातामा आएपछि किन्नु भनेर त्यो उहाँले चाहिँ कोल्याटर मागिराख्नु भएको छ। त्यो व्यवस्था चाहिँ कहिलेबाट हुन्छ सर?
ठिक छ, अब यी एकदम अपरेसनल इस्युजहरूको विषयमा उहाँले हामीलाई जानकारी गराउनु भयो। हामी ब्रोकरहरूसँग इन्टरेक्सन गर्दैछौँ। उहाँहरूका यी इस्युजहरूलाई के के गरिराख्नु भएको छ उहाँहरूले अहिलेसम्मको भनेर म पनि पहिलोपटक उहाँहरूसँग इन्टरेक्सन गर्दैछु अब यहाँ आइसकेपछि। र धेरै इस्युजहरू यहाँ आएका छन् म कहाँ, उहाँको मात्रै होइन, ब्रोकरहरूसँग एक एक गरेर र त्यसपछि नेप्सेसँग हामी छलफल गरेर करिबन यो हप्तामा उहाँहरूसँग हामी गर्छौँ इन्टरेक्सन।
यस्ता प्रश्नले पनि किन भन्दा त्यो प्रयोगकर्ताले के दुःख पाइराखेको छ भन्ने कुरा पनि थाहा हुने कुरो हो।
किनकि अब सबै कि हामी कहाँ ग्रिभियन्स सिस्टममा आउनु पर्यो होइन, एक्ज्याक्टली कि उहाँहरू कहाँ पनि ग्रिभियन्स सिस्टम अब राख्ने भएका छौँ हामी। ब्रोकरहरू कहाँ पनि कस्टमर ग्रिभियन्स ह्यान्डलिङ सिस्टम बनाउनुहोस् है भनेर हामी निर्देशन दिँदैछौँ र त्यो चिज उहाँहरूले तुरुन्तै गर्नुभयो कि गर्नु भएन हामीलाई रिपोर्टिङ गर्नुहोस् भन्ने सिस्टम दिँदैछौँ। त त्यो भयो भने उहाँले हामीलाई पनि भन्नु पर्दैन, सिधै त्यहाँ भन्ने। त्यो भएन भने अनि यहाँ आउन साथ हामी तुरुन्तै अहिले हेलो सरकार जस्तै हामी पनि हेलो सरकार गर्छौँ त्यसपछि।
सर, अब अन्तमा यादव राज गैरेले सोध्नु भएको छ, अटो एडिएस र ट्रान्सफर सिस्टम ल्याउने कुनै योजना छ कि छैन भनेर सोध्नु भएको छ।
होइन, त्यो छ, त्यो सिधै छ। हामी सिडिएससीसँग कुरा गर्दैछौँ त्यसलाई। यो डिजिटलाइज गर्ने भनिसकेपछि त्यो मात्रै किन बाँकी राख्ने, त्यसलाई पनि हामी गर्छौँ।
सरले सिडिएससीको कुरा निकालेपछि मलाई एउटा कुरा याद आएछ। हाम्रो धितोपत्र बोर्ड होइन, हामीले हेर्दा हेर्दा पनि कति ठाउँमा सरिसकेको छ, यो आफ्नो स्थायी संरचनामा बस्न सकेका छैन भनेपछि सिडिएससीको अवस्था पनि त्यस्तै छ। भनेपछि अब यो संरचनागत सुधार हो त यिनीहरूलाई चाहिँ व्यवस्थित यिनीहरूको क्षमता यसमा चाहिँ के भइरहेको छ?
त्यसमा काम गरिरहेको छौँ। अहिले ठ्याक्कै यो गरिरहेको छौँ भनेर तपाईँलाई भन्न अलिकति नमिलेको मात्रै हो, तर we are working on that. Soon हामी कुनै यसको एरेन्जमेन्ट गर्छौँ।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस् दर्शकवृन्द, आज हामीले नेपालको धितोपत्रको विषयमा धितोपत्र बोर्डका अध्यक्ष गोपाल प्रसाद भट्टसँग कुराकानी गऱ्यौँ। अर्को एपिसोडमा पुनः उपस्थित हुनेछौँ। नेपाली पैसा हेर्दै गर्नुहोला। नमस्कार।